सबै यो दलहरूले ल्याएको हो सुकुम्बासी। एउटा मातृशक्ति आमा पृथ्वी मातै पनि हामीले भनेका थियौँ हो, तर अहिले आएर उहाँलाई कुन चाहिँ आवेश चढ्यो, के चढ्यो, भूत चढ्यो कि हुकुमबासीले नै भन्ने हो, त्यो सुकुम्बासीले भने होइन।
हो।
हुकुमबासीकै घर थियो ठुला, अब हाम्रो घर भत्काइदियो अहिले दिन के बस्छ भने भए बेग्लै कुरो। सुकुम्बासीले त अब हाम्रो घर छाप्रो भयो भने हाम्रो अधिकार पाउने भए बाबु, अब धन्न नमान तिमीहरूले भन्ने ठाउँ भोट हाल्नाले हाम्रो कल्याण भयो।
गोपाल सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम कुशल मङ्गल।
यो डोजरे सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
डोजरी सरकारलाई अब डोजरै जसरी पनि हेरेको छ, डोजरको जति वेग तेज त्यति एउटा पावर डोजरमा जति छ उहाँमा पनि त्यति नै छ।
तर कङ्गाल बनाउनु भयो, उठीबास बनाउनु भयो नि त डोजरे सरकारले, बालेन सरकारले।
उठीबास कसले लगायो? उठीबास के कारणले लाग्यो? उठीबास राजनीतिक गर्नेले कहिलेबाट सुरु गरे? अहिले उठीबास हो कि यो फुकीबास हो कि बास स्थानान्तरण हो कि होइन, फेरि बासको व्यवस्था हो कि, यसलाई राम्रोसँग बुझ्नु पर्यो। यो उठीबास त तपाईँको नचाहिँदो तरिकाले बसेपछि जसले नै उठ्नुपर्छ नि, त्यो उठीबास लगाएको भन्नु मिल्दैन। हेर्नुहोस्, यसलाई चाहिँ किन भन्दाखेरि यसलाई सोबास, अब जसले बास पाउनु पर्ने त्यसले पाउँछ, यसलाई सोबासी भने पनि हुन्छ।
हो।
अब सुविधा सम्पन्नको बास अब तपाईँको सुकुम्बासीले पाउने हिसाब किताब अब आउँछ।
तर रोइरहेका छन्, खुल्ला आकाशमुनि बस्नु परेको छ, बाध्यता छ। हेर्नुहोस् त, त्यो आँसु बालेनलाई लाग्छ भन्दैछन्। सुकुम्बासीको यो आँसुले श्राप लाग्छ बालेनलाई।
अब म मिडियाको मित्रहरू, अब तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने रोएकै एउटा कराएकै एउटा यथार्थ तपाईँहरूले यो फुटेजहरू पनि हाल्नुहोस्, त्यो पनि खिच्नुहोस्, त्यो पनि क्यामेरामा कैद गर्नुहोस्, एउटा कुरा।
हो।
अर्को कुरा, राम्रा राम्रा व्यक्तिहरूले जायज निष्पक्ष बोल्ने व्यक्तिले के गरेको छ भन्नु होला भने बालेन्द्र सरकारको जय जयकार गरेको छ। किनभने भोलि बर्सात लाग्दैछ।
होइन, तपाईँहरू जस्ता हनुमानले गरेका छन्।
हामी हनुमान होइनौँ, हामी सेवक हौँ, राष्ट्र सेवक हौँ, हामी कसैको सेवक होइनौँ। कसैको नुन पानी दही चिउरा खाएर झोले बोले गुणगान बोलेर हिँड्ने हामी खालका मान्छे होइनौँ। हामी राष्ट्र सेवक हौँ, जनताका सेवक हौँ। अन्य अत्याचार भ्रष्टाचारको हामी विरोधी हौँ। तर हामी कसैको झोली झन्डामा हामीले केही खानेवाला पनि छैन।
होइन, देशव्यापी रूपमा बालेनको विरोध भइरहेछ। बालेन तेरो पाराले दुःख पायो साराले, झापा क्षेत्र नम्बर 5 मै बालेनकै निर्वाचन क्षेत्रमा चाहिँ विरोध भइरहेछ।
यो हुनै नसक्ने कुरो म पत्याउँदै पत्याउन्न। तपाईँले भनेर हुन्छ मलाई, मैले देख्नु पऱ्यो, मैले सुन्नु पऱ्यो नि भने अर्काले लाएको, यहाँ बिचौलियाले लाएको, हिजो केही नगरेर डाँडाले भूतभूती खेलेर मर्न लागेका व्यक्तिहरूको कुरा र तिनका झोले बोलेको कुरा म पत्याउन्न। यथार्थ जुन दिन मैले देख्छु, मलाई 40 वर्षको राजनीतिको अनुभव छ यहाँको कुरो बुझ्नु भएन।
हेर्नुहोस् त, राष्ट्रपाले अदालतले दिएको, बालेन सरकारले अदालत दिएको आदेशलाई समेत उल्लङ्घन गरिसके।
के आदेश उल्लङ्घन भयो?
हेर्नुहोस् त, अदालतले दियो सुकुम्बासी बस्ती नभत्काउनु भनेर अन्तिम आदेश दियो, तर स्थानीय तहले हामी अदालतको आदेश हामी मान्दैनौँ भनेर भत्काइरहेछ।
यही मजाक गर्नुहुन्छ तपाईँहरू पनि भने अब भत्काउनु जति भत्काएर सबै गरिसकेपछि स्टे अर्डर अहिले लागू गरे होइन। अब टहरा घर कुनै पनि खोला नालाको छेउछाउको नभत्काउनु भनेर भत्काइसकेपछि भने होइन भने अब नेपालगञ्जको तपाईँ पहिला उपत्यका राजधानीको कुरा गर्नु न, सुरुवात यहाँबाट गरिएको हो।
होइन, नेपालगञ्जतिर त भत्काइ छ अझै र।
उहाँको लागि तपाईँको एउटा प्रदेश भनौँ या स्थानीय तहदेखि लिएर 75 जिल्लामै गरिन्छ यो। र अर्को कुरा हामी मिडियाबाट के पनि जानकारी गराउन चाहन्छौँ भने नातावाद, आशीर्वाद, भनसुनवाद, यो चेपारेवादको अन्त्य गरेर अहिलेदेखि नै कुनै पनि नदी नाला सडकका किनारहरूमा खाली जग्गामा सुकुम्बासी हुकुमबासी कसैलाई पनि बास दिनु हुँदैन। त्यो गरियो भने अहिलेको जस्तो कोलाहल अवस्था आउँदैन। तर जति बालेन्द्र शाहले गरेको छ, सुकुम्बासी जाय सुकुम्बासीले के गरेको छ भने जय जयकार गरेको छ। अब भने हाम्रो दिन आयो, अब भने हामीले अस्थायी निष्ठा भए पाउने भयौँ भनेर जसको बोली र गोली बराबर गरेर चलेको छ उसलाई आरोप लाउने, उसलाई चाहिँदैन चाहिँदैन कुरा गर्ने, अरूलाई त्यो भनेको कुराले म चाहिँ मान्दिनँ।
होइन, सुकुम्बासीले लाल पूर्जा पाउँछ त अब।
तपाईँको अस्थायी निष्ठा पाइन्छ, पहिला पहिला अस्थायी निष्ठा पाइन्छ, प्रमाणित हुनु पर्यो, 3 पुस्ते यकिन हुनु पर्यो। त्यो भएपछि तपाईँको पूर्जा सो सर तपाईँहरूको उहाँले पाउनुहुन्छ। पूर्जै पाए मात्रै ठुलो हो र भने हिजो त हुकुम मात्रै पाएको, अब त अधिकार पाइन्छ। त्यसरी जानु भने अहिले तपाईँको हेर्नु, राम्रो पीडित मान्छेले त जय जयकार गरेको छ।
होइन, देशमै भएको नागरिकलाई अनागरिक जस्तो व्यवहार गरिरहेको छ, तपाईँ भन्नुहुन्छ लाल पूर्जा पाउँछ भन्नुहुन्छ।
अनि देशमै बसेका मान्छेले देशको माया गर्नुपर्ने ठाउँलाई देशलाई दुर्गन्ध किन बनाएको त? देशलाई अपमान किन गरेको त? हिजो यो सबै तपाईँको व्यवहार
कहाँ देख्नुभयो अपमान? खोलाको छेउमा बस्ने देशको अपमान हुन्छ?
यो होइन। हेर्नुहोस्, यो तपाईँलाई राम्रो छ भन्ने हो भनेदेखि पञ्चायतको पाला पछाडि नेपालमा 46 सालमा बहुदल आएदेखि सबै यो दलहरूले ल्याएको हो सुकुम्बासी यो उहाँहरूको हुकुममा आएको।
दलहरूले बनाएका हुन् सुकुम्बासी? होइन, कुन कुन दलले बनायो, कसले बनायो?
अब सबै दल भने ठुलो दल तपाईँ 3वटा 4वटा शक्ति भएर भक्ति भएको सबैले गराए। नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, लथार पदार्थवाद सबै वाद छ।
अनि सुकुम्बासी किन बनाउने? सुकुम्बासी किन बनाउने?
सुकुम्बासी आएर त्यहाँ छेला खोला छेउसम्म बस्छ, यसो र्याली स्यालीमा टाकटुक माइती घरतिर सिंहदरबार जान सजिलो हुन्छ, सँगै नै होइन्छ, केही दुःख सुखको कुरा नि गरौँला भनाइ नै यस्तो। अनि त्यहाँ सुकुम्बासी बस्ती भने तपाईँले सुकुम्बासीको बस्तीभन्दा 1 किलोमिटरबाट गाडी रोक्ने अनि सुकुम्बासी बस्तीमा गएर मस्ती गर्ने, उहाँहरूको हुकुमबासीको यो कुरा तपाईँलाई भन्नु पो सुकुम्बासी छ त त्यहाँ, ए सारा हुकुमबासीको हो त्यो।
होइन, 7-8 तला पनि घर देखिएदेखि त
अब तलका घर पनि देखिए, तपाईँको साना घर देखिए पनि त्यहाँको मनोरञ्जन, त्यहाँको लवाइ खवाइ हिँडाइ चलाइ सबै अर्कै खालको थियो। हेर्नुहोस्, त्यसो भएको हुनाले अब सुकुम्बासीको चाहिँ राम्रो दिन र सन्देश चाहिँ आयो।
सुकुम्बासीको भविष्य बालेनले बनाउँछ होइन?
बालेनले बनाउँछ, हुकुमबासीको जति भविष्य चाहिँ हिजो पुराना दलहरूले बनाउँछन्। अब उहाँहरूले जिम्मा लिनुपर्छ, उहाँहरूले विरोध गर्ने हो, यदि तपाईँको आन्दोलन गर्ने हो भने पुराना दललाई गर्नु पर्यो।
हो
हामीलाई झुटको खेती गरेर हामीलाई आश्वासन दिएर किन बोक्यो, आज हामीलाई बिल्लीबाट किन मनायो भन्ने कुरो अब आम हुकुमबासी सुकुम्बासीले चाहिँ पुराना दलहरूलाई समाउने हो।
होइन, तर हिजोका दिनमा जुन रासोपा जुन चुनावी मैदानमा जाँदाखेरि विदेशीका युवाहरूलाई आमा घन्टीमा भोट हालेपछि मात्रै घर आउँछौँ नत्रै आउँदैन भन्दै थिए। अहिले यताबाट त्यहाँ बाआमाले भन्न थाले, ए छोरा अब त्यतै बस, यहाँ घरै छैन, किन आउने घर भन्न थालिसक्यो, घर भत्काइदिइसक्यो।
होइन, यसो भने तपाईँको सुकुम्बासी बस्तीको घर भत्काएर केजी होल उपत्यका काठमाडौँ सबै तिनै सरकार घर
होइन, अब घर भत्किसक्यो, कहाँ बस्न आउने त, ठाउँ नै छैन।
ए बाबा सुकुम्बासीका हेर्नुहोस्, हो हुकुमबासीले नै भन्ने हो त्यो, सुकुम्बासीले भने होइन, हुकुमबासीकै घर थियो ठुला। अब हाम्रो घर भत्काइदियो अलि दिन के बस्छ भने बेग्लै कुरो। सुकुम्बासीले त अब हाम्रो घर छाप्रो भयो भने हाम्रो अधिकार पाउने भए बाबु, अब धन्न नमान, तिमीहरूले भने ठाउँ भोट हाल्नाले हाम्रो कल्याण भयो, राष्ट्र निर्माण हुने भयो, केही देख्न पाइने भयो भनेर सन्देश पठा। तपाईँले उल्टो कुरा गर्नुपर्छ, के हो यस्तो कुरा? यो हुनै नसक्ने कुरा सोध्ने यो होइन, भनेकै छैनन्, भनेका छन्।
होइन, त्यही भनिरहेको छु नि, सामाजिक सञ्जालमा निकै चर्चा छ।
हामी पनि सामाजिक अभियन्ता हो, हामीलाई पनि थाहा हुन्छ नि यहाँको गतिविधि। मैले तपाईँलाई पटक पटक भनेको छैन, 40 वर्षको जसलाई राजनीतिक अनुभव छ उसलाई तपाईँले जिस्काउने नचाहिँदो कुरा गर्ने
होइन, यतिखेर अब पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले जुन सञ्चारकर्मीले आमा भन्दाखेरि तिमीहरूको आमा म होइन, अब बालेनको श्रीमतीलाई आमा भनेर निकै आक्रोशित हुनुभयो के। आमा छोराको सम्बन्ध कसरी बिग्रियो?
होइन। अब यो उहाँले कुन चाहिँ आवेशमा आएर अब आमा भन्नु, सुशीला आमा भने भए पनि हजुर भन्नुहुन्थ्यो कि आमा भन्दाखेरि म कसैले बच्चाले कसलाई आमा भनेर बोलायो कि भन्ने झुक्किनु पनि भयो कि एक कुरा। दोस्रो कुरा अहिले
होइन, बालेनको श्रीमती भइसकेन आमा रे, आमा परिवर्तन भइसक्यो रे।
उहाँले भन्नुमा अलिकति सुन्नुहोस् न, उहाँले भन्नु के भन्दाखेरि यस्तो राष्ट्रिय स्तरमा एउटा धरती माता सरको विषयमा हामी पनि उहाँको विषयमा हामीले बोलेका थियौँ होइन, जस्तै हामी धेरै एउटा अभियन्ताले पनि बोलेको देखेको पनि हो।
हो हो
यस्तो असहज स्थितिमा यहाँसम्म पुर्याएर एउटा इलेक्सन गराइदिएर एउटा शान्तिपूर्ण तरिकाले अहिले सबैलाई यो राज्य संस्था जिम्मा लाउन सक्नु, अन्तरिम पिरियडमा उहाँलाई एउटा मातृशक्ति आमा पृथ्वी मातै पनि हामीले भनेका थियौँ हो।
हो,
तर अहिले आएर उहाँलाई कुन चाहिँ आवेश चढ्यो, के चढ्यो, भूत चढ्यो कि के पर्यो, एक सुरमा गएर हाम्रो भाइहरूले गएर झुक्क्याएर बोलाइदिएर आत्तिनु भयो कि के भयो होइन। र अर्को कुरा चाहिँ भने उहाँले जुनसुकै अवस्था भयो नि यतिको आधारपूर्वक यतिको सम्मानित आमाले चाहिँ अब बालेनको श्रीमतीलाई आमा भन्न जाओ भन्न चाहिँ अलि नसुहाउने नै जस्तो मलाई कुरा लाग्यो। हेर्नुहोस्
नसुहाउने भयो होइन। तर एउटा हिजोका दिनमा नि बालेन शाहले नै प्रधानमन्त्री भएपछि र प्रधानमन्त्रीको शपथ खाएपछि उहाँले फेसबुक स्ट्याटस लेख्नु भएको थियो कि आमा तपाईँको नेतृत्वले गर्दा देशमा लोकतन्त्र बाँचेको छ भन्नुभएको थियो। आमा छोरा बिच खटपट कसरी भयो त?
होइन, यसो भने त आमा छोरा बिच खटपट पनि किन भयो भने खटपट हुनुपर्ने एउटा सामान्य कुराहरू भन्नुभयो। अलिकति आमाले यत्रो राष्ट्रिय स्तरको आमा, यत्रो धरती माता जत्रो मान्छेले एउटा सोध्नुपर्ने, उहाँको यदि एउटा काम र नियुक्ति सियुक्ति पनि अहिलेको यो अध्यादेशले ल्याएको विधेयकबाट र अहिले कानुनबाट सबै कुरा हट्यो। दोस्रो कुरा के भयो भन्नु होला भने फेरि यो सुख सुविधा पाएका सुविधाका गाडी घोडा र सुविधाहरू सबै फेरि फिर्ता भयो होइन।
हो,
अब तेस्रो कुरा चाहिँ के भयो भन्नु होला भने उहाँले भनेको कुरा अहिले न्यायालयमा पनि अलिकति उहाँलाई अलिक मनमा शान्ति भएन जस्तो मलाई लागेको छ।
सबै उदाङ्गो भएपछि बालेनको विरुद्धमा उत्रिने होइन?
उदाङ्गो भन्ने मतलब पनि आफ्नो अलि फेभरको मान्छे, आफ्नै मनपर्दो मान्छे अलि नआएर हो कि अलि नम्बर मिच्यो कि भन्ने कुरा हो। तर उहाँलाई पनि आमालाई पनि कसैले गएर उचाल पछाल के के गर्यो, म त आमा भनेको कुरो त हजुरआमा नि भन्दिनँ, आमै भन्छु होइन।
होइन, कसैले उचाल्यो होला र त्यसरी पछाडि?
होइन, अब नभए त्यही ताला लाग्यो त होला, नत्र भने यत्रो बुद्धि भएर यत्रो इलेक्सन गरेर यत्रो राष्ट्र अन्तर्राष्ट्र नाम कमाएको मान्छे कुन भूत प्रेतले लाग्यो कि यस्तो गरेर त दिनदशा लाग्यो हो कि झट्टै यति बोल्न त नपर्ने जस्तो लागेको थियो मलाई, के कारण हो। तर अर्को कुरा चाहिँ तपाईँको जुनसुकै कामको दक्षता योग्यताको आधारले सम्पूर्ण कुरा सरकार नयाँ छ भने मान्छे पुरानो कहाँ ल्याउँछन् त न्यायालयमा? पुराना दलले भरिएर आजसम्म जनताले न्याय नपाएर न्याय खोज्न गोर्खा जानु भने जस्तो अवस्था थियो। हेर्नुहोस्, कुनै पनि न्यायालयले न्याय गरेको कसैले थिएन, सबै दलगत थिए, भ्रष्टाचार अन्य अत्याचारले
तर यहाँ प्रधान न्यायाधीशको नियुक्तिमा पनि चर्को विवाद भयो कि 4 नम्बरमा रहेका व्यक्ति डाक्टर मनोज कुमार शर्मा 1 नम्बरमा ल्याइदिने, सिफारिस गरिदिने अनि अरूलाई चाहिँ टुवा पारिदिने, त्यस्तो पनि हुन्छ त?
होइन। कामको सिलसिलामा कामको प्रतिस्पर्धा एउटा विज्ञ जसले तपाईँ अब आजसम्म जसले यत्रो तपाईँको एउटा पार्टीका आस्था बोकेर जसले न्यायालयलाई अन्यायालय बनाएको बेलामा पनि सबैभन्दा बढी फैसला र आदेश गर्न सक्ने श्रीमान उहाँ हुनुभयो।
नीति नियम विधि नै परम्परागत चलिआएको रीतिथिति संस्कार नै तोडियो, भङ्ग गरियो। हेर्नुहोस् त, रोल क्रम नै तोडियो। हो
एउटा तपाईँको डाक्टर हुनुभयो, पिएचडी गर्नुभयो, मास्टर गर्नुभएको मान्छे हो।
हो,
अर्को कुरा उहाँको निष्ठावान कर्म देखेपछि तपाईँको 4 नम्बरको कुरा किन गरेर तपाईँले 7 नम्बरको पनि ल्याउन सकिन्छ। यहाँ राष्ट्र देश जनता अन्य अत्याचारलाई जसले साथ दिएर अन्य अत्याचारलाई तपाईँको निर्मूल गर्न सक्छ त्यो व्यक्ति ल्याउने हो नि त नयाँ सरकारले।
अरू चाहिँ अयोग्य हुन् त, अरू अन्य व्यक्ति चाहिँ अयोग्य हुन्।
को होइन अयोग्य भने छैन, उहाँहरू त श्रीमानै हो नि, न्यायाधीशै हुनुहुन्छ नि, अयोग्य भने हो र उहाँहरू त झन् मानै हो नि। तर नयाँ
अनि एक नम्बरको नल्याएर कहाँ 4 नम्बर पुग्यो त?
नम्बर आउँदैन, एक नम्बरदेखि लिएर 100 नम्बरसम्म त खङ्लङ खुङ्लङ यो राष्ट्रै खाइसकेको भएर नम्बर हराएको हो।
पहिला 1 आउँछ कि 4 आउँछ?
कुरो बुझ्नु भएन? राम्रोसँग भन्ने हो भने 0 नम्बरबाट सुरु गर्नुपर्ने अवस्था छ। त्यही पनि धन्न बुद्धिजीवी भएर 4 नम्बरबाट ल्याउनु भयो। जय जयकार मनाउनुपर्छ, सबले विरोध गर्नु हुँदैन।
हेर्नुहोस् त, सुशीला कार्कीजीले भन्नुभएको छ सपना प्रधान मल्ललाई अगाडि बढाउनु पर्ने हो, 1.5 करोड महिलाको अपमान गरे यो बालेन सरकारले भन्दै हुनुहुन्छ।
महिलाको अन्याय गरेको छैन, महिलाको न्याय सुशीला आमाले नै गरेको हो। महिलाको नाम उहाँले नै राखेको हो। महिला प्रधानमन्त्री पहिलोचोटि उहाँ नै भएको हो, महिला प्रधान न्यायाधीश उहाँ नै भएको हो।
इतिहास रेकर्ड हुन्थ्यो नि त।
अहिले उहाँलाई नै केही कुरा चित्त नबुझेर कहिलेकाहीँ यो अलिकति रिसको झोगा पाउले पेटमा पड्या भने जस्तो मात्रै भएको हो। उहाँलाई सबै कुराको माया दया स्नेह आफ्नो काम कर्तव्य छ पनि। अहिले कुन चाहिँको कारणले हो अलिकति यो रिसको झोका उनले झुक्कियाएर गएर अलिकति बोलिदियो कि के हो त्यो मात्रै हो, नत्र भने यस्तो राष्ट्रिय स्तरको आमाले चाहिँ त्यस्ता अलिकति अशोभनीय शब्द बोल्नु पनि मिल्दैन, बोल्नु पनि हुँदैन। न्यायालयलाई तपाईँको हिजो दलले अन्याय अत्याचारमा गरेर कुनै पनि पार्टीका एउटा सक्रिय कार्यकर्ता बाहेक अरू नहुनेलाई अहिले लोकसेवाबाट प्रतिस्पर्धाबाट ल्याउने, गरिबको छोरो पनि आउनु पाउने, साधारण पनि आउनु पाउने, योगी जोगी महात्मादेखि लिएर सबै खुला रूपले आउनु पाउने एउटा अवस्था गर्न लागेको बेला यो कुरो त स्वागतयोग्य हो भनेर सबैले भन्नुपर्छ।
हो हजुर हो।
यस्तो विथिति बोल्न पाइँदैन।
तर आफ्ना मान्छेलाई सारी अरे बालेन शाहले त्यही भएर आफ्ना मान्छेलाई राख्नको लागि नै यो अध्यादेश ल्याएका रहेछन् भन्दैछन् त।
अब हेर्नुहोस्, अध्यादेश भनेको कुरा पहिला राम्रोसँग बुझ्नु पर्यो। अध्यादेश भनेको अर्जेन्ट इमर्जेन्सी केही कुराको विधेयकहरू पास गर्नुपर्नेलाई तपाईँको अध्यादेश ल्याइन्छ।
अनि संसद छिँदै थियो नि त,
एवा संसदको तपाईँको ढिला सुस्ती हुन्छ, संसद बोलाउनु पर्यो, संसदलाई आह्वान गर्नुपर्छ राष्ट्रपतिले।
अनि आह्वान भइसकेको थियो त, आह्वानलाई स्थगित गर्ने हो नि।
सुन्नु, अब अर्को कुरा यहाँ फेरि कुरा के हुनुहुन्छ भने पुरानो यहाँ 40 वर्षको सकसक र खकसक र नातावाद आशीर्वाद कृपावाद छ, कुनैबाट पनि राम्रो कामलाई शान्ति नदिने अवस्थाले जसले पनि आफ्नो अधिकार त प्रयोग गर्न पाउँछ होइन।
हो हो,
अध्यादेश ल्याएर पनि अन्याय अत्याचार गरे त होइन नि। अध्यादेशले नै राम्रो राम्रो काम र देश र जनता र भ्रष्टाचारको अन्त्यको लागि ल्याएको हो नि त।
किन गरेन? अध्यादेश ल्याएर चाहिँ लगभग 394 95 झन्डै के अरे 1600 जति कर्मचारीहरूको तलब चैट बनाइदिए।
कर्मचारीको तलब चैट 1600 होइन 16,000को चैट हुन्छ यहाँ, प्रदेश खारिज हुँदैछ यहाँ। नचाहिँदा तपाईँको दलगत तपाईँको युनियनहरू खारिज भए यहाँ। सरकारको नोकरी गरेर राष्ट्रको सेवा गरेर बस्ने दलमा लाग्ने भने दलको तपाईँको गुलामी भएर हिँड्ने, दललाई सहयोग गर्ने, अन्य अत्याचारको विषयमा नबोल्ने, भ्रष्टाचार कसले गर्यो? कर्मचारी ट्रेड युनियनले गराएको दलको नाताले। त्यस्ता कुराहरू खारिज गरेको त यो त अहिलेको सरकारलाई त देश विदेश राष्ट्र अन्तर्राष्ट्रले त तपाईँको स्वागतयोग्य नम्बर 1 भनेर सलाम गरेको छ भने यहाँ हिजोको यो गुणगान बोलेर हिजोकै यो खाइराखे आसेपासे 80% भ्रष्टाचार पनि डाहा भएको
होइन गोपाल सर, अध्यादेश ल्याएर 1500-1600 जनाको जागिरी चैट गरिदिए पनि फेरि नियुक्ति पनि आफ्नै नातावाद कृपावाद राजनीतिक नियुक्ति नै हुने हो भन्दैछन् एमाले काङ्ग्रेसका नेताहरूले।
त्यो कदाचित हुन्छ। त्यो भयो भने भोलि म तपाईँलाई अहिले पनि भनेको छु, हिजो पनि भन्छु, अहिले मैले नयाँ सरकार राम्रोको लागि हाम्रो सरकार भनेर हामीले गुणगान गाएका छौँ। भोलि नराम्रो गऱ्यो, कुनै एउटा गतिविधि अलिकति नराम्रो हुनुभयो भोलि म तपाईँहरूलाई नै बोलाएर फेरि राष्ट्रिय स्वतन्त्र पार्टी है गलत बाटो हिँड्यो म भन्न सक्छु। अहिले प्रतिस्पर्धाबाट ल्याउने भनेको छ, उहाँहरू आफ्नो खुसीले नियुक्ति गर्ने चलन गयो।
अब प्रतिस्पर्धाबाट आउने हो जुनसुकै निकाय पनि, र अझ 1600बाट सुरु गरेको हो।
हो,
यो हुनै नसक्ने राज्य दिनदुखी अन्याय अत्याचार गरिब जनताको रगत पसिना खुवाएको 16,000 मान्छेको पनि अझ रोजगारी जाँदैछ जाँदैछ, ढुक्क भएको छ।
16,000को जाँदैछ, सबलाई लखट्ने।
सबैलाई भ्रष्टाचारीको अन्त्य हुन्छ। हेर्नुहोस् यहाँ मालपोत नापी भूमि सुधारले हुनै नसक्ने अन्याय गरेको छ, एउटा जग्गा अर्कालाई दिएको छ, गरिब सर्वसाधारणको बास उठाएको छ, पैसा खान नपाए एउटा विघ्न लागेको छ। अनि अहिले त यो सरकारलाई त हुनुहुन्छ भने कर्मचारीदेखि लिएर विद्यार्थी सङ्घदेखि लिएर सारा हिजोको राजनीतिक दलको गुणगान बोलेहरूलाई अहिले डाहा भएको छ। तर डाहा गर्नु पर्दैन, नेपालमा सुशासन आउँछ, कुशासनको अन्त्य हुन्छ, अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य हुन्छ। हामीले नमन गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ, क्या बात भन्नुपर्छ। र हामी आम नेपाली जनताले गाउँदेखि स्थानीय तहदेखि नै सत्य यथार्थ जायज निष्पक्ष राम्रो नराम्रो के हो भन्ने कुरा अब छुट्याउनुपर्छ जस्तो लाग्छ।
ट्रेड युनियन, विद्यार्थी युनियनहरू खारेज भए, खारेज गरिदिए।
त्यो गरेको राम्रो भने विद्यार्थी युनियन तपाईँको किन चाहियो? विद्यार्थी युनियन विद्यार्थीको आवाज आजसम्म के बोल्यो?
अनि विद्यार्थीको आवाज कसले बोल्ने?
पहिला 1 रुपियाँ भाउ बढ्दा विद्यार्थीले यहाँ तहल्का मच्याउँथे, पछि पछि विद्यार्थी नेता भन्दा 2-4 पेटी मिर्काउन थालेपछि गए ती पनि तपाईँहरूकै पालो भनेर लगाइदिएका छन्, फेरि मन्त्री होर छ भन्ठानेका छन्।
हो,
त्यो भएको हुनाले मैले सबै कुरो बुझेको छु, राम्रो तरिकाले बुझेको छु। अब भने चाहिँ
तर विद्यार्थीकै आन्दोलनबाट स्थापित भएका बालेन शाह प्रधानमन्त्री हुनुभयो, तर विद्यार्थी युनियन नै खारेज गरिदिने, अब सिधै दिने, ध्वस्तै बनाइदिने।
होइन, ए बाबा विद्यार्थी युनियनलाई विद्यार्थीलाई फसाएर विद्यार्थीलाई काँधमा टेकेर बालेन्द्र शाह प्रधानमन्त्री भएको होइन,
जेनजी आन्दोलन होइन गोपाल सर, जेनजी आन्दोलन त्यही विद्यार्थीले गर्दा भएको होइन?
होइन विद्यार्थी युवाले गरेको हो, विद्यार्थीले गरेको होइन, एउटा युवाहरूले गरेको। विद्यार्थी त हिजो दलगतको विद्यार्थीहरू सङ्गठन पो खारिज गरेको। तपाईँ मान्नुहोस् न, राम्रा कुरो माग्नुहोस्, छात्रवृत्ति माग्नुहोस्, अध्ययनको लागि राष्ट्र अन्तर्राष्ट्र जाने माग्नुहोस्, वैज्ञानिक साइन्टिस्ट इन्जिनियर पाइलट के के पर्ने त्यसलाई हामीलाई सुविधा खुला मुखला जान पाइयोस्, प्रतिस्पर्धाबाट जान पाइयोस् भनेर माग राख्नु न। यो अर्का झोला बोकेर डोलेर हिँड्ने गुणगान गाउने कुरो माग्ने हो विद्यार्थीले। विद्यार्थी भनेर त राष्ट्रको सेवक भनिदिएछ, उहाँ तपाईँको लगेर नेताको सेवक बनाएको, त्यसको अन्त्य गरिदिएको
होइन, बालेनजीले भन्नुभयो विद्यालयमा राजनीति गर्न जाने होइन, यदि राजनीति गर्ने हो भने चाहिँ गुरुबाट सिक, नेताको क्षेत्र छायाबाट नसिक भन्नुभयो।
हो त। गुरुबाटै सिक। अब नैतिक शिक्षा पढेर आएका हिजो अलि जान्छन् भन्नेले नैतिक शिक्षा पढेर, नैतिक शिक्षा हराइदिएर, राजनीतिक शास्त्र पढेर होइन राजा नभएको मुलुक बनाइदिएर राजा नभएपछि भ्रष्टाचार गर्न पाइन्छ भनेर उहाँहरूलाई थाहा छ र यसो गरेको। मैले चाहिँ के भन्छु भने आम विद्यार्थी युवाहरूलाई पनि म हात जोडेर पनि भन्न चाहन्छु कि कुनै पनि राजनीतिक विद्यार्थीहरूले गर्ने होइन, यो देशको राष्ट्र निर्माणको लागि नीति गर्ने हो होइन। देशमा अलिकति तपाईँ भनिने मैले ठुल्ठुलो मान्छे बन्नको लागि हेर्नुहोस्, महावीरपुर त्यस्तो साधारण मान्छे साइन्टिस्ट हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँलाई पनि हेरेर सिक्नुहोस् न। यो राजनीतिको काहीँको गुणगान बोलेर हिँडेर घरका एउटा राष्ट्र एउटा तसनस बनाएर अन्य अत्याचार भ्रष्टाचार गरेर खानुको पछि लाग्नुहुन्छ, यो कदाचित हुन्न। जानी नजानी लागेको भयो भने अबको दिनबाट अन्त्य गरेर आफ्नो सिप र इलम र आफ्नो अध्ययनको लागि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो बालेन सरकारको चर्को विरोध गरिरहेका हर्क साम्पाङ बालेनजीको राजीनामा मागिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, उहाँ पनि कहिलेकाहीँ रमाइलो गरिदिनुहुन्छ होइन, त्यो रमाइलो त होइन, कहिलेकाहीँ यहाँ सुनसान हुन्छ, सबैले विरोध गर्ने भन्दा उहाँ पनि विरोधको भाषाले पनि रमाइलो झिक्न खोज्नुहुन्छ।
कस्तो रमाइलो भयो।
उहाँले पनि एउटा कुरा के भन्दाखेरि अब तपाईँको 2/3 सरकारलाई राजीनामा माग्न मिल्ने नमिल्ने पनि त यत्रो तपाईँ प्रतिनिधि सभा सदस्य भएर आएपछि उहाँले भन्नु पऱ्यो होइन।
कामै छैन यो डोजर सरकारको, के अरे गरिबहरूलाई सुकुम्बासी लखट्ने सरकार काम छैन भन्नुहुन्छ।
अब भन्नुभयो त उहाँले चाहिँ के गर्नुभयो त? उहाँ को हो? एउटा श्रम गरेर आउँदा बित्तिकै उहाँलाई श्रम पिता भनेर चिनेको ठाउँमा अब भरम पिता भनेर भन्नु पऱ्यो उहाँलाई।
अनि के भरम छर्नु भयो र?
अब भरम त हो नि, अब कहीँको हुनै नसक्ने कुरा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा उहाँले माग्न सक्छ भने सुहाउँदो कुरा गर्नु पऱ्यो नि, हुने कुरा गर्नु पऱ्यो नि। हिजोको गठबन्धनको लठबन्धनको सरकार हो र यो, एउटा 3-4 सिट जम्मा जम्मी छ, ताल बेतालका कुरा गरेर हुन्छ भने मान्छे एउटा
होइन, हर्क साम्पाङको कुरा तपाईँलाई टाल्न बेतालको कुरा लाग्यो?
म त ताल बेतालको लाग्यो
होइन, गरिब पीडितको आवाज उठाउनु के टाल्न बेताल हो?
होइन। गरिब पीडितको आवाज उठाएको बेला तपाईँको श्रम संस्कृति पार्टी हुनुभन्दा पहिला पनि उहाँको विषयमा मैले होइन एउटा श्रमको पिता भनेर मानेको पनि थियो, उहाँको विषयमा मैले बोलेको पनि थिएँ।
कस्तो कुरा गरे तपाईँले?
अहिले यो डोकाना डाला कुरा गर्न थालेपछि मलाई अलि मन परेन हेर्नुहोस्, किन भन्दाखेरि एउटा ओहदा कुन ठाउँ छु पनि हेर्नु पऱ्यो नि भने हुँदा हुँदा आफै कार्टुन हुने, आफै अलिकति अपमानित हुने कुरा बोल्नुहुन्छ।
होइन, उहाँले भन्नुहुन्छ क्या, कसैको घर भत्काउन डोजर आउँछ भने त्यो डोजरदेखि भाग्ने होइन, त्यो डोजरलाई प्रतिकार गर्ने भन्दै हुनुहुन्छ।
होइन, त्यो डोजरमा गएर उहाँ आफै अगाडि बस्ने भइगयो, त्यो घरभित्रै छिरेर लुकेर बस्दैन, गएर डोजरले पेल्छ भइगयो।
होइन भने नाजायज तरिकाले निर्माण गरिएका सार्वजनिक ठाउँकाहरू सम्पत्तिहरू चाहिँ राज्यको नाममा ल्याउनको लागि सुकुम्बासीलाई प्रमाणित गर्ने, हुकुमबासीलाई बाई बाई गर्ने कुरामा त उहाँले पनि साथ दिएर जय जय होस् भन्नुपर्ने होइन भने मलाई चाहिँ यो लाग्यो क्या, राम्रो कामको जो कोही जुनसुकै पार्टीबाट पनि
होइन, सुकुम्बासीको नेतृत्व अब हर्क साम्पाङले गर्छ अरे, श्रम संस्कृति पार्टीले गर्छ अरे, अब
ल गर्नु हो नि त भने उहाँलाई नगर्नुहोस्, कसले के के गर्नुपर्छ गर्नुहोस्।
देशव्यापी रूपमा आन्दोलन गर्ने रे।
त्यो भत्किया घर जति सबै ठहराइदिनु पनि सक्नुहुन्छ, उहाँलाई पाउनुहुन्छ, गर्न पाउनुहुन्छ, भत्किएको घर बनाउन पनि पाउनुहुन्छ, त्यो लगेर सुकुम्बासी अन्तको ल्याउन सक्नुहुन्छ, ल्याउनु पनि सक्नुहुन्छ। तर आफ्नो ओहदा, आफ्नो मान मर्यादा आफू को हो सम्झेर चाहिँ जानुपर्छ। किनभने राम्रो ओहदामा गएको मान्छेलाई बदनामी हुने, नराम्रो हुने काम उहाँलाई नै हानि नोक्सान हुन्छ, नगर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु म।
अब यतिखेर राजसभाकी सांसद आशिका तामाङलाई रविले राजसभाले कारवाही गर्दैछ। उनले भनेकी थिइन् यो प्रशिक्षण कार्यक्रम चाहिँ ठुलै 5 स्टार होटलमा किन गर्नु पर्यो, सिंहदरबारमा त्यत्रा खाली हलहरू छँदैछन्, त्यहीँ गरे भयो, अन्य सामान्य हलमा अन्त कतै गरे पनि भयो, यो लाखौँ रुपियाँ खर्च गरेर किन ठुलो 5 स्टार होटल खोज्नु पर्यो? हिजो हामी जनताको माझबाट उठ्दै गर्दा प्रश्नै प्रश्न उठाए गरेर आयौँ, आज हामीमाथि प्रश्न जनताले गर्न थाले भन्दै गर्दाखेरि तिमीले किन बोल्यौ, तिमीले प्रश्न किन उठायौ भनेर कारवाही गर्दैछ। यो कारवाहीलाई कसरी हेर्नु भएको छ?
अब एउटा कुरामा तपाईँले कुरा उठाउनु भयो, पहिलाकै तपाईँको प्रशिक्षण कार्यक्रममा नि आरोपित मान्छेहरूको होटेलमा गएर गरियो भन्ने कुरा सुन्यो। अर्को कुरा यो देशमा तपाईँको बहुदल आउँदा पनि म प्रधानमन्त्री कहाँ बसेको मान्छे तपाईँलाई सुरैले बताइदिन्छु, यहाँ नातावाद, आशीर्वाद, झोलेवाद, कृपावाद, भनसुनवाद, ब्रिस्केपवाद, चाकडीवादको त रोइलो हुन्छ। यहाँ दिन रातै खटेर आउँछन्, यहाँ गर्ने कति छन् कति छन्, तर त्यो भरमा पनि नपुगेर अहिले दोस्रो प्रशिक्षणमा चाहिँ हाम्रा ठुल्ठुला महँगा होटेलहरूमा 3 स्टार 5 स्टारमा गर्दाखेरि हामी भुइँ मान्छेको अधिकार बोकेर आएका व्यक्तिहरू, अहिले हामी साधारण हिसाबले आएका व्यक्ति, हामीले चुनावमा त्यो विषय खर्च नगरिकन आएका व्यक्तिहरूले जनतालाई मार हुने र अप्ठ्यारो पर्ने र जनताको आँखामा पनि नराम्रो सन्देश जाने काम नगरौँ भन्न पाइन्छ उहाँले। र बोल्नै नहुने राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो तानाशाह पनि छ जस्तो मलाई लाग्दैन। अब एउटा कुरा उहाँहरूले कारवाही आशिकालाई
होइन, र आशिका तामाङले आवाज उठाउनु गलत हो कि सही हो, तपाईँलाई के लाग्छ?
होइन, यो बाबा नचाहिँदो गतिविधिको आवाज उठाउन राशिका बासिका जसले पनि पाइन्छ, मैले पाउँछु, तपाईँले पाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको बलान्द्र शाहले पाउनुहुन्छ, नपाउने भन्ने कुरा छैन। नराम्रो कुरा त गर्न पाउनु पऱ्यो। भोलि हामी नयाँ सरकार, हामी जनताका यी अहिले अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य गरेर आउने भन्ने मान्छेले ठुल्ठुलो महँगो होटलमा गर्दाखेरि जनतामा सन्देश त राम्रो जाएन। हामी त जनताको प्रतिनिधि हो, जनताले बहुमत दिएर पठाएको हो हामीलाई भन्ने कुरामा उहाँले लागेको कुरो के भने देश त राम्रो हुँदैन भन्न चाहिँ पाइन्छ, बोल्नै नपाउने तपाईँको यो कुनै पनि तरिका कुनै पार्टीमा नि हुन्न। लोकतन्त्र भनिएको छ, तपाईँको कुनै पनि तपाईँको गोप्य तन्त्र त हुनु हुँदैन होइन, यसलाई खुलै तन्त्र रूपले एउटा लागेको कुरो बोल्न पाउनुपर्छ। तर बोल्न पाउने भन्दा बेढङ्गले कसैले पनि बोल्न पनि पाइँदैन होइन। र अब उहाँले भन्न लागेर उहाँले कारवाही गर्न लागेको कुरा चाहिँ के हो, त्यो कुरा उहाँको पार्टीको कुरा विषयमा होला। कारवाही त्यो बोलेकै भएर चारवटा कुरा यस्तो नगरौँ भन्ने बित्तिकै कारवाही होला जस्तो चाहिँ मलाई लाग्दैन। आम जनताले नि यसलाई सपोर्ट गर्दैन।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
ल मेरो पनि धेरै धेरै धन्यवाद।